साथीहरू, गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भाग 275 मा भने अहिले भने भुन्टीमाथि अन्याय भएकै कारणले गर्दा भुन्टीलाई भूपेन्द्रका घर परिवारले दुःख दिएर भुन्टीलाई साथ नदिएको अवस्थामा अहिले भने भुन्टीलाई बचाउनको लागि सुकुमाया आएकी छिन्। सुकुमायाले भने त्यो प्रमाणसहित तिनीहरूलाई देखाउनको लागि भुन्टीको केही पनि गल्ती छैन भनेर भुन्टीले त्यो केटासँग बोलेको अडियो रेकर्ड नै टेलिकममा गएर लिएर आएकी छिन्। त्यसै कारणले गर्दा अहिले भने भूपेन्द्रका घर परिवार सुकुमायालाई त्यहाँ देखेर एकदमै त्रसित देखिन्छन्। उनीहरू पनि छक्क परेर यसरी को आइपुग्यो एक्कासी प्रमाण लिएर भनेर छक्क परेर बसिरहेका छन्। हामीले भूमिकालाई पनि छक्क परेको अवस्थामा अनि एकदमै डराएको अवस्थामा देख्न सक्छौँ, किनभने भुन्टीले सोद्धाखेरि मैले तपाईँकै अगाडि त्यो केटालाई थर्काउनको लागि फोन गरेको थिएँ भन्दाखेरि पहिले भने भूमिकाले भुन्टीलाई होइन, तैँले मलाई फसाउनको लागि यस्तो गरिस् होला, तैँले छुट्टै बसेर फोन गरेकी थिइस् होला भनेर भुन्टीलाई फसाउनको लागि यो सबै कामहरू गरेकी हुनाले अहिले भने एकदमै डराएकी अनि एकदमै छक्क परेको अवस्थामा रहेकी हामीले देख्न सक्छौँ। गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भने भुन्टी भने आफ्नी आमाको उपचार गराउनका लागि आफ्ना बुवा अनि दाजुसँगै अस्पतालमै बसेकी हुन्छन्। उनी भने आफ्नी आमालाई हेर्न नसकेर, उनी भने आफ्नी आमालाई एक्लै छोड्न नसकेर आफ्ना दाजु अनि बुवासँगै अस्पतालमा बसेर आमाको उपचार गराएकी हुन्छन्। यता घरमा भने भूपेन्द्र भुन्टीलाई खोजिरहेका हुन्छन्। भुन्टी त्यसरी घर नआइसकेपछि भने भूपेन्द्र अनि भूपेन्द्रका घर परिवारलाई निकै नै रिस उठ्छ अनि भुन्टीमाथि नचाहिँदो कुराहरू गर्दै हुन्छन्। भूपेन्द्रका घर परिवारहरू गफ गरिरहेकै बेलामा भूमिका भने बीचमा आएर बोल्न थाल्छिन्, हामीले त्यो भुन्टीलाई पहिले नै सजाय दिइसक्नु पर्थ्यो, दाजुले गरेर हो, दाजुले त्यसलाई जबरजस्ती भए पनि प्रहरी चौकी लगेर त्यसलाई थुनिदिनु पर्थ्यो। अहिले आइसकेपछि त्यसलाई एक दुई झापड हानेर त्यसलाई जसरी भए पनि प्रहरी चौकी लगेर त्यसलाई हुल्नुपर्छ भन्दै गर्दा भुन्टी ठ्याक्कै आइपुग्छिन्। होइन, निर्दोष मान्छेलाई तिमीहरूले कति साह्रो दुःख दिन सकेको, तिमीहरूले मलाई कुटे पनि मारे पनि मैले नगरेको गल्ती मैले गरेको हो भनेर भन्दिनँ, तिमीहरूले मलाई फसाउन खोजिरहेका छौ, त्यसै कारणले गर्दा म कुनै पनि हालतमा मैले नगरेको कामको मैले गरेको हो भनेर भन्दिनँ। तिमीहरूले मलाई पहिले पनि धेरै दुःख दिइसकेका छौ। उता घरमा हुँदा सासु आमाले अनि भूमिका अहिले यहाँ आएर भूमिका अनि भूमिका मेरा श्रीमान भूपेन्द्र अनि उता भाइ भीमले सबैले मलाई दुःख दिइरहेका छौ, अब भने म चुप लागेर बस्दिनँ भन्छन्। त्यस पछाडि भुन्टीले भने उता आमालाई भेट्नको लागि अस्पताल जाँदै गर्दा बीच बाटोमा त्यो पल्लो घरको छिमेकी दुश्मनले भुन्टी भूपेन्द्रको बारेमा कुरा गर्दै गरेको सबै कुरा भने भुन्टीले सुनेकी हुन्छन्। त्यस कारणले गर्दा भुन्टीले भने त्यो सबै कुरा आफ्ना श्रीमान भूपेन्द्रलाई सुनाउन थाल्छिन्, आफ्ना घर परिवारहरूलाई सुनाउन थाल्छिन्। भुन्टीले भने हुन त मैले केही केही कुराहरू थाहा पाइसकेको छु, तर तिमीहरू भने मेरो कुरा सुन्नै चाहँदैनौ, जतिखेर पनि मलाई दोष लाएर बसिरहेको छौ। तैपनि म अस्ति आमाको उपचार गराउन जाँदाखेरि त्यो पल्लो घरको छिमेकी दुश्मनले हाम्रो बारेमा कुरा गर्दै गरेको, हाम्रो घरमा आएको समस्या सबै तिनीहरूले गर्दा नै आएको हो। अस्ति नै मैले तपाईँहरू दाजुभाइलाई तिनीहरूले छुटाउनको लागि अलग गराउनको लागि चलखेल गर्दाखेरि मैले तिनीहरूलाई कराएको थिएँ, मैले तिनीहरूलाई कुटेको थिएँ। त्यसै कारणले गर्दा तिनीहरूले मसँग बदला लिनको लागि यसरी मैले नगरेको आरोपहरू त्यो केटासँग, त्यो भूमिकामाथि जबरजस्ती गर्ने केटाहरूसँग मिलेर अनि त्यसका अरू दुश्मन साथीहरूसँग मिलेर भने मलाई फसाउनको लागि अनि हाम्रो घर परिवारको इज्जत फालिदिनको लागि, हाम्रो घर परिवारमा झगडा होस् भन्ने चाहेकै कारणले गर्दा तिनीहरूले यो सब गर्न खोजिरहेका छन्। मैले यो सबै कुरा भने त्यो फोनमा बोल्दै गर्दाखेरि सबै सुनेको हो। त्यस पछाडि भुन्टीले भने अब हाम्रो सबै घर परिवार एकजुट भएर मिलेर पहिले त्यो मान्छेलाई समातेर प्रहरी चौकी लिएर जाम, त्यस पछाडि त्यसले सबै कुरा भनिहाल्छ नि अनि सत्य कुरा बाहिर आइहाल्छ, त्यही भएर हामी त्यसलाई पहिले समातेर प्रहरी चौकी लिएर जाम भन्दाखेरि उता भुन्टीका श्रीमान भूपेन्द्रले भने यो कुरा मान्दैनन्। भुन्टीकी नन्द अर्थात् भूमिकाले त झन् भुन्टीमाथि नभएको आरोप फेरि लगाएकी छिन्। भुन्टीलाई भने भूमिकाले रातभरि कुन चाहिँ नेतासँग बसेर आई अनि अहिले आएर भने त्यो सबै कुराको दोष त्यो पल्लो घरको छिमेकी दुश्मनलाई लगाएर आफू पन्सिन खोज्दैछ भनेर भुन्टीलाई यसरी आरोप नभएको लगाइसकेपछि भने भुन्टीलाई पनि रिस उठ्छ। त्यस पछाडि भने भुन्टी भने भूमिका भए ठाउँमा आएर दुई थप्पड लगाइदिन्छन्। नभएको कुरा गरिसकेपछि भुन्टीलाई रिस उठेकै कारणले गर्दा भुन्टीले भने आफ्नी नन्द भूमिकामाथि हात उठाएकी हुन्। भुन्टीले भने भूमिकालाई मेरी आमा बिरामी भएर अस्पतालमा छिन् भन्ने कुरा थाहा हुँदाहुँदै तैँले मलाई यस्तो आरोप लगाउँछेस् भनेर भुन्टीले भने भूमिकालाई थप्पड लगाएको कुरा त हामीले भुन्टी सिरियलको नयाँ भागबाट थाहा पाउन सक्छौँ। भूपेन्द्र र भूपेन्द्रका दाजु त्यहीँ हुँदा पनि भुन्टीले भूमिकामाथि हात उठाउँदा तिनीहरूले केही पनि गर्न सक्दैनन्, किनभने त्यहाँ सबै गल्ती भनेको भूमिकाकै थियो। त्यस पछाडि भूमिकाले भने आफ्ना दाजुहरूलाई प्रश्न गर्न थाल्छिन्, यसले ममाथि हात उठाउँदा पनि तपाईँहरू किन हेरेर बस्नुभएको भन्दाखेरि भुन्टीले भने सबै गल्ती तेरो छ अनि यहाँ मलाई आरोप लगाउँछेस्, तँ जस्तो हो र म जोसँग पाएँ त्यहीसँग सुत्दै हिँड्ने भनेर भुन्टीले पनि त्यो भूमिकालाई थर्काउँदै कराएकी छिन्। साथीहरू, भूपेन्द्रका भाइ अनि बहिनी भीम र भूमिकाले भने भुन्टीमाथि जहिले पनि नराम्रो नकारात्मक व्यवहार देखाउने गरेका छन्। भुन्टीलाई जहिले पनि गलत सोच्ने, भुन्टीलाई नै नभएको कुराको आरोप लगाउने कुरा गरिरहेका छन्। अहिले आएको भुन्टी सिरियलको नयाँ भागमा पनि भूपेन्द्रका भाइ भीमले भने भुन्टीमाथि नराम्रो आरोपहरू लगाउन भने छोडेका छैनन्। अहिले पनि भूपेन्द्रका भाइ भीमले भने भुन्टीमाथि आरोपहरू लगाइरहेका छन्। तपाईँकै कारणले गर्दा अहिले यो सब हाम्रो घर परिवारमा समस्या आइरहेको छ। तपाईँ आफ्नो कुरा पनि प्रश्न पार्नु हुँदैन अनि प्रहरी चौकी गएर सबै कुरा प्रश्न पारौँ भन्दा पनि मान्नु हुँदैन भनेर भूपेन्द्रका भाइ भीमले भने भुन्टीलाई भनेका छन्। भूपेन्द्रले भने भुन्टीको केही कुरा सुन्न नमाने पनि भूपेन्द्रका दाजुले भने भूपेन्द्रलाई पनि सम्झाउँछन्, हिँड भुन्टीले प्रमाण खोजिसकेकी छिन् अरे, हामी त्यहाँ गएर त्यसलाई प्रहरी चौकी लगेर सत्य कुरा पत्ता लगाउँदाखेरि के हुन्छ, त पनि हामी सबै भएर भुन्टीसँगै जाम, जहाँ लान्छन् त्यहाँ जाउँ, त्यस पछाडि सत्य कुरा थाहा पाइन्छ कि भनेर भन्दाखेरि भूपेन्द्रले भने अह, मलाई भुन्टीमाथि कुनै पनि विश्वास छैन, त्यसकारणले गर्दा म भुन्टीसँग जाँदिनँ, भुन्टीले भन्ने ठाउँमा म जाँदिनँ, बरु भुन्टी पहिले तिमी सबै प्रमाण फेला पार, त्यस पछाडि यहाँ लिएर आऊ, त्यस पछाडि मात्रै विश्वास गरेर हामी तिमीसँग जान्छौँ भनेर उल्टै भुन्टीलाई दुःख दिने काम भने भूपेन्द्रले गरिरहेका छन्। साथीहरू, उता भूपेन्द्रले भने भुन्टीलाई आफूले भनेको बेलामा भुन्टी प्रहरी चौकी नगएको कारणले गर्दा भुन्टीले भनेको बेलामा भुन्टीले भेटाएको प्रमाण लिएर भूपेन्द्र पनि प्रहरी चौकी नजाने निर्णय गरेका हुन्। साथीहरू, के भूपेन्द्रले भुन्टीमाथि यस्तो व्यवहार गर्नु ठिक हो कि होइन? भूपेन्द्रले भुन्टीमाथि यस्तो व्यवहार गर्न हुन्थ्यो कि हुँदैन थियो? तपाईँहरूलाई लागेको विचार अनि प्रतिक्रिया भने तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने पक्कै पनि नबिर्सिनुहोला। साथीहरू, भूपेन्द्रले त्यो छिमेकी मोटे दुश्मनलाई प्रहरी चौकी लिएर जान नमानिसकेपछि भने त्यति नै बेला हामीले सुकुमाया आएको देख्न सक्छौँ। हो साथीहरू, भुन्टीमाथि अन्याय अत्याचार भएकै कारणले गर्दा अहिले भने हामीले भुन्टीलाई बचाउनको लागि सुकुमाया आइसकेकी छिन् भन्ने कुरा भुन्टी सिरियलको नयाँ भागबाट थाहा पाउन सक्छौँ। सुकुमाया भने प्रमाण पनि खोज्ने अनि खोजेको प्रमाण लिन पनि जान नसक्ने, मैले यहाँ टेलिकम गएर प्रमाण लिएर आएको छु सुन भन्दै भूपेन्द्रलाई थर्काउँदै सुकुमाया भुन्टीको घरभित्र पस्छिन्। यसरी सुकुमाया आएको देखेर भूपेन्द्रका घर परिवारहरू सबै त्रसित छन्, छक्क पनि परिरहेका छन्। साथीहरू, अब आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन्छ होला? तपाईँहरूलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला।